जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा जाजरकोट जिल्लाबाट हुनुहुन्छ टिका विक। उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा हामी जय मसीह टिभी विशेष कुराकानी गर्दछौँ। दिदी जय मसीह।
जय मसीह।
दिदी, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो?
म जाजरकोट हो मेरो घर चाहिँ। मैले जाजरकोटमा प्रभुलाई पहिला चाहिँ मलाई एकदम नै के धर्म कसरी मलाई विश्वासै लाग्दैन थियो। अनि मेरो जेठाजुले प्रभुलाई पाउनुभयो अनि धेरैचोटि गइराख्नुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, म चाहिँ जाने मन गर्दैन थियो। मलाई 81 चर्चमा जाने मन लाग्यो अनि चर्चभित्र पस्थेँ। मैले यति बुझेको थिएन पनि त्यो प्रभुको वचन सुनेर म यस्तै आत्मिकीमा जिउन पाइदिएँ, म यस्तै गर्न पाइदिएँ भन्ने मेरो मन हुन्थ्यो। फेरि बाहिरमा निस्किला अनि जस्तो थियो त्यस्तै नै हुन्थेँ म।
ए भनेपछि यस्तै अवस्थामा हजुरले चाहिँ प्रभुलाई विश्वास गर्नुभयो।
हजुर, यस्तै अवस्था मैले विश्वास गरेँ।
अनि अब यो कर्णालीको जाजरकोट भनेको त अब थोरै विश्वासी भएको ठाउँ हो नि त।
हो थोरै।
अनि त्यस्तो ठाउँको मान्छे अनि के कारणले नै विश्वास गर्न मन लागेको थियो?
हजुर,
के कारण छ त?
मलाई चाहिँ प्रभु म खालि मेरो कल्पना मलाई के लाग्थ्यो भने चाहिँ प्रभु यसरी त्यहाँ गएर जान्थेँ अनि यसरी प्रभु नजानेपछि म टाढै गएर मेरो छोराछोरी लगेर त्यहीँ पढाएर अनि प्रभुकै काममा सेवकाईमा जान पाइदियो हुन्थ्यो भनेर म कल्पना गर्थेँ।
अनि तपाईँ प्रभुलाई पाउनुभन्दा पहिले के कस्तो धर्मकर्म गर्नुहुन्थ्यो त
म चाहिँ मेरो 12-13 वटा मूर्ति थियो मैले घरमा।
घरमा?
त्यो मूर्ति मैले पितलको सिल्भरको बाटाहरू लगेर कुच्याएर मूर्ति बनाउँथेँ अनि धेरै सजाएर राख्थेँ। म मन लागेपछि गएर अनि धुप जलाउँथेँ, बुद्धि गर्थेँ, टिका लाउँथेँ, मन्दिर जान्थेँ अनि धेरै टिका लाउने मन लाग्थ्यो मलाई।
घरमा पनि कुले देवता मान्नु भएको थियो त?
थियो हाम्रो एउटा खोल्या भन्ने क्या देउता, त्यसलाई सुँगुरको भन्ने पुरै त्यो पाठै लगेर माप्ने कालिका मन्दिर जाने अनि त्यहाँभित्र एउटा खोल्या यो मान्नुपर्छ भनेर मेरो ससुरा भन्नुहुन्थ्यो।
खोले
ससुराले लगेको थाहा थियो, एउटा बुङ्गुर पुरै लगेर चाहिँ मान्नु पर्थ्यो कुले देउतालाई।
तपाईँको कुले देवतालाई? अनि त्यो खुसी हुन्थ्यो कि के हुन्थ्यो
अब त्यही मानेपछि खुसी हुन्छ भनेर भन्नुहुन्थ्यो, त्यति त मलाई थाहा भएन।
थाहा भएन है। अनि दिदी त जब तपाईँले अब तपाईँ एउटा जाजरकोट दुर्गम जिल्लाको मान्छे अकस्मात प्रभुलाई पाउनुभयो, प्रभुलाई पाएपछि के सतावट खेदो निन्दा भयो कि भएन?
हजुर हजुर हजुर, हो। त्यो त भनी साध्यै छैन, धेरै सतावट पायो मेरो जीवनमा, धेरै दुःख आयो, तर आएर पनि म हरेस चाहिँ मैले खाइनँ।
के के सतावट आएको थियो भनिदिनु नि दुई चारवटा।
मेरो अब त्यस्तो प्रभुलाई पाइसके नि श्रीमान त्यस्तो राम्रो अध्यक्ष भएको मान्छे, घरमा श्री सम्पत्ति सबै कुरा भएको मान्छे पनि श्रीमानले धेरै रक्सी खानुहुन्थ्यो अनि मलाई धेरै झगडा गर्नुहुन्थ्यो अनि सुन चाँदी भए पनि फालिदिनुहुन्थ्यो अनि केटीतिर धेरै हेर्नुहुन्थ्यो। मैले कहिल्यै मेरो राम्रोसँग चाहिँ मैले खान पनि पाइनँ। म दुःख धेरै मेरो अरू खाना लाउन श्री सम्पत्तिको लागि मलाई दुःख भएन। अनि मेरो श्रीमानले खालि रक्सी खाने, मलाई झगडा गर्ने अनि मेरो बच्चालाई मलाई झगडा गर्ने, म फेरि लुकेर बस्थेँ अनि फेरि जान्थेँ अनि श्रीमानले खाएको छ कि छैन रक्सी भनेर यसो हेर्थेँ अनि फेरि त्यहाँलाई गएर अनि बच्चालाई खुवाउँथेँ जान्थेँ। त्यति धेरै दुःख धेरै सतावट पाएँ, श्रीमानको हातमा चोट पनि।
अनि तपाईँ विश्वास गर्यो भनेर तपाईँको श्रीमानले पिट्नु पनि हुन्थ्यो?
कहिले यो क्रिस्चियन हो कि के हो, खोइ यो के हो भनेर कहिले काहीँ त पिर्नुहुन्थ्यो, तर कहिले चाहिँ तिमीहरू चर्चमा जाऊ जाऊ भन्नुहुन्थ्यो। फेरि
ए कहिले चर्च जाऊ जाऊ भन्ने, कहिले किन क्रिस्चियन भयो भने पिटिहाल्ने।
कहिले खाएको तालमा त्यो फेरि पिटिहाल्ने अनि कहिले चाहिँ त्यो क्रिस्चियन त यस्तै हुन्छ नि, क्रिस्चियन भएका मान्छे यस्तै हुन्छन् भन्नुहुन्थ्यो। श्रीमान रक्सी खानुहुन्थ्यो, पैसा धेरै खर्च बाहिर गर्नुहुन्थ्यो अनि केटीतिर पनि हेर्नुहुन्थ्यो अनि मलाई धेरै दुःख तनाव दिनुहुन्थ्यो।
अनि तपाईँ जब प्रभुलाई पाउनुभयो नि, प्रभुलाई पाएपछि तपाईँले के दान वरदान पाउनुभयो त?
हजुर हजुर हजुर। मैले प्रभु त्यसै जाजरकोट त्यत्तिकै थियो अनि एकजना दिदी हुनुहुन्थ्यो अनि उहाँले चाहिँ मलाई यहाँ काठमाडौँ ल्याउने सिलसिला गर्नुभयो। म पहिला पनि कल्पना गर्थेँ, प्रभु म टाढै गएर मेरो छोराछोरी पढाउन पाइदिएँ, त्यो ठाउँमा आनन्द गरी बस्न पाइदिएँ हुँदैन, म कल्पना गर्थेँ। अनि प्रभुले मलाई सही ठाउँ दिनुभयो। अनि एउटा दिदीले मलाई भन्नुभयो, टिका एउटा हामी बच्चाहरू त्यहाँ पनि पढ्छन्, त्यहाँ पनि जानुपर्छ, प्रभुको बारेमा समाचार सबै सुन्ने, प्रभुसँग नजिक हुनुपर्छ भनी उहाँले भन्नुभयो।
हजुर।
अनि त्यो भनिसकेपछि म खुसी भएँ। अनि मेरो खेतहरू धानहरू सबै जेठाजुको जिम्मा दिएँ मैले। म पहिला जान्छु र 4-5 महिना म विचार गरिन गर्छु, त्यति चाहिँ मेरा दुईटा छोरा तपाईँले हेरिदिनुहोस् अनि मेरो खेतको धानहरू सबै तपाईँहरू खानु, पछि म बच्चा लिन आउँछु, पहिला आफू जान्छु भनेर मैले जेठाजुसँग सल्लाह गरेँ। अनि मेरो दुईटा छोरालाई चाहिँ जेठाजुको छोरीको त बिहा गरिसकेको थिएँ, दुईटा छोरालाई चाहिँ जेठाजुको जिम्मा दिएँ, धान पनि तपाईँहरू खानुहोस् भनेर म यहाँ आएँ। म 5 महिना सामु बाबाकै त्यहाँ म बसेँ, होस्टेलमा म बसेँ, अनुभव गरेँ मैले।
होस्टेलमा बस्नुभयो।
अनि त्यो धेरै वचनहरू सुन्न
अनि त्यो बेला हजुरको श्रीमानले आउनु दिनुभयो त?
होइन, त्यतिखेर मेरो श्रीमान हुनुहुँदैन थियो, श्रीमान बितिसक्नुभयो।
के भयो हजुरको श्रीमान कसरी बित्नुभयो त?
मेरो श्रीमान काठमाडौँ आउँछु भनेर आउनु भएको थियो। अनि त्यतिखेर चाहिँ अब कसले लग्यो, इन्डिया जानुभयो, इन्डिया जानुभएछ। हामीले त्यो लास पनि भेटाइनौँ, लास पनि भेटाइनौँ। मलाई त जम्मा कहाँ गयो के भयो केही न केही भयो भने एक्कासी खबर आयो। आउँदाखेरि अनि मेरो जेठाजु, म, मेरो भाइ आन्टीको छोरा पुलिस थियो। अनि डिएसपी साथीसित कुरा गरेर उहाँले छुट्टी दिनुभयो। हामी इन्डिया गयौँ, तर लास चाहिँ हामीले भेटाइनौँ। लास चाहिँ मारेर खोलाको किनारमा फालिदिएको रहेछ।
कसले फाल्या रहेछ, किन मार्या रहेछ थाहा भयो?
किन त्यो थाहा मार्ने उ गर्ने मान्छे चाहिँ केही पनि थाहा भएन, तर हामीलाई डाउट लागेको थियो त्यही मान्छे हो, त्यहाँदेखि केही पनि छैन भन्ने त थियो। अब इन्डियाको केस, अब मलाई एउटै मेरो बच्चा सानो, अब त्यहाँ मैले लड्नु पर्ने 4-5 वर्ष, मलाई गाह्रो भयो। जेठाजुले पनि भन्नुभयो अब के गर्ने त, अब तिमी बच्चा सानो छ, अब आफूलाई पनि केही गर्दैलान् भन्ने डर। अनि म फेरि हामीले त्यो पुलिसमा
होस् छोडिदिनुहोस् भनेर छोडिदिनु भयो।
हामी आयौँ नेपालमै केही हुन्छ कि भनी नेपालमा आयौँ। आउँदाखेरि पनि
हजुर,
पुलिसमा पनि भन्यो, पुलिसले गरिन भन्यो। अनि जतातता गऱ्यौँ। फेरि मलाई यस्तो पनि आयो कि मलाई कस्तो फिल भयो भने चाहिँ प्रभु उहाँले आफै मर्नु भएको छ भने प्रभु धन्यवाद, यति कोही व्यक्तिले पनि मार्नु भएको छ भने उसलाई पनि क्षमा गर्नुहोस्, उसले पनि प्रभु पाओस् र त्यो वेदना कस्तो हुन्छ उसले पनि थाहा पाओस् भनेर चाहिँ मैले प्रभुै पाएका कारणले मैले पुलिस छोडिदिएँ, मैले परमेश्वरको हातमा छोडेँ मैले।
सबै कुरा छोडिदिनु भयो प्रभुको हातमा। अनि जब अब भनौँ न हजुर प्रभुलाई पनि पाउनुभयो, श्रीमानलाई पनि गुमाउनु भयो, गुमाएपछि तपाईँले त्यो घटनालाई एउटा बाधा सतावटको रूपमा लिनुभयो कि कसरी लिनुभयो त?
हजुर हजुर गमायो, मैले सतावटकै बाधाकै रूपमा लगेँ, दिएँ मैले।
लिनुभयो है। अनि जब हजुर काठमाडौँ आउनुभयो, काठमाडौँ आएपछि तपाईँको आत्मिक अवस्था बढ्यो त?
हजुर हजुर हजुर। काठमाडौँ आएको 4-5 वर्षसम्म आत्मिकी भन्दा पनि धेरै यस्तो अबको जस्तो आत्मिकी जान्थेँ चर्चमा, तर आउँथ्यो डर लाग्थ्यो प्रभुको, तर त्यति चाहिँ थिएन। जब मैले 4-5 वर्ष भयो प्रभुको जुन अभिषेक मनमा आएको महसुस भयो, पवित्र आत्माको शक्ति मैले पाएँ। अनि त्यति पाइसकेला पनि मेरो छोरा यहाँ कति 2मा पढुन्जेलसम्म, 5मा पढुन्जेल, 5 8 पढुन्जेलसम्म राम्रै। म त्यसपछि मेरो छोरा बोर्डिङ राखेँ मैले। बोर्डिङ राख्दा आउँदा त्यसले आउँदा त्यस्तै गर्दा गर्दै छोरा पनि फेरि साथीसँग साथी उसले गाँजा खान थालेछ, अनि चुरोट खान थाल्यो, धेरै चुरोट खान गाँजा खान थाल्यो।
ल
म बिहान काममा जान्थेँ, बेलुका आउँथेँ। अनि कहाँ गयो मेरो छोरा पनि, त्यतिखेर मलाई त्यति पनि काठमाडौँको उन कुन त्यति थाहा नै। म भन्थेँ प्रभु एक दिन यो छोरा पनि गवाईको पार त बन्छ, मेरो त यहाँ आमा मेरो बाउ मेरो कोही पनि छैन, मेरो केवल तपाईँ नै हुनुहुन्छ, केवल तपाईँ नै। छोरा एकदम
भनेपछि तपाईँ रोइ रोइ प्रार्थना गर्नुहुन्थ्यो।
चुरोट धेरै अनि गाँजाले पुगेन त पनि छोराले चाहिँ क्याप्सुल पनि खान थालेछ।
हजुर
क्याप्सुल खाएर पनि उसले चाहिँ एसएलसी दिने बेला पनि उसले पुरा सुई हान्न पनि थालेछ, त्यो अवस्थामा पुग्यो। अनि बेलुका आउँथेँ अनि लट्ट खाएर आएको हुन्थ्यो। अनि मैले कहिल्यै सरापिनँ, फेरि मैले कहिल्यै सरापिनँ, प्रभु तपाईँको छोरा हो, तपाईँले धेरै प्रेम गर्नुहुन्छ, एक दिन यो छोरा गवाईको पार त बन्नुपर्छ पिता। मेरो त आमा बुवा मेरो श्रीमानले त्याग्नुभयो, आमा बाउले सबैले छाडे तापनि तपाईँ मेरो साथमा हुनुहुन्छ प्रभु, तपाईँले कहिल्यै पनि त्याग्नुहुन्न, तपाईँ मेरो हुनुहुन्छ, यो छोरा तपाईँको भनेर मैले शरीरलाई आत्मा प्राण यो छोरा तपाईँको भनेर मैले छोरा पाएँ। छोरालाई सबैकोले मैले प्रभुमा अर्पण गरेँ। अनि म 24 घन्टा प्रार्थना गर्थेँ, काममा हिँड्दा पनि प्रार्थना गर्थेँ, बाटोमा हिँड्दा प्रार्थना। म यस्तै दिदीबहिनीसित गफसफ गर्ने चाहिँ मलाई मन लाग्दैन थियो। म एक्लै घुँडा टेक्थेँ अनि प्रभुको वचन पढ्थेँ, प्रार्थना गर्थेँ, प्रभु तपाईँकै हातमा छ, तपाईँकै हातमा छ भनेर मैले धेरै प्रभुसित बिन्ती गरेँ। अनि छोरा त्यति पुलिसले समात्यो छोरालाई, पुलिसले समात्यो।
हजुर।
जुन यो जावलाखेल कन्सर्टमाथि जुन छुरी हान्नेमाथि जुन परेको थियो त्यतिखेर हान्ने त साथीहरू, तर मेरो छोरा थिएन, तर तपाईँको छोरा छ भने राति 11 बजे पुलिस आयो, ढोका टक टक पार्यो। म त को पनि खोल्छु त बाहिर पुलिस, बाबु के हो भने मैले सोद्धाखेरि अर्जुन कहाँ छ, मेरो छोरा अर्जुन, अर्जुन कहाँ छ भन्दाखेरि ए अर्जुन यहाँ छ, उठ उठ भनेर लग्यो। म मेरो खुट्टामा चप्पल थिएन, राति 11-12 बजे म दौडिँदै ढोका खुल्ला राख्दै म यहाँसम्म आएँ, कोठाबाट जावलाखेलसम्म पुगेँ।
उनी पुलिसले भन्यो कि मम्मी तपाईँको छोराले केही पनि हुँदैन, भोलि बिहान आउन सोध्नुहुन्छ, तपाईँ जानु भने। मैले केही पनि गरेँ, राति गएँ रोएर प्रार्थना मात्रै गरेँ, बिहान काममा जान्छु प्रार्थना। एक हप्तासम्म पुलिस थानामा राख्यो। बिहान गएर पुलिस थानामा मैले कुरा बुझ्दाखेरि पुरा त्यो छुरी चाहिँ हानेको त्यो हेर्दाखेरि त सम्भवै नै। अब छोरा मेरो फस्यो, छोरा मेरो फस्यो। अब मैले त के गर्न सक्छु, मेरो त आमा बाउ, मेरो त्यो पैसा पनि छैन, मेरो कोही पनि छैन, मेरो एउटै हुनुहुन्छ परमेश्वर। यति त्यो छोराले अपराध गरेको छ भने प्रभु त्यसले सजाय भोग्नै पर्छ, यति छैन भने तपाईँको साथमा छ भनेर मैले प्रार्थना गरेँ। 6 दिनसम्म मैले पानी पनि खाइनँ, 3 दिनसम्म। पछि म राति 12 बजे उठेर म एक्लै बसेर म प्रार्थना गर्दै थिएँ। मेरो त्यतिखेर परमेश्वरको दाहिने कानपट्टि मेरो आवाज आयो। आवाज यो आयो कि 10,000 जना पनि आयो पनि नडरा भन्ने आवाज भयो। म त झक्लङ्ग भयो, आमी नै नबनिन, यो मसित के आवाज आयो प्रभु भनेर पछि मैले बिहान अफिसमा गएँ। मलाई त आज यो आवाज आयो भनेर मलाई त्यो मैले पढेको पनि थिइनँ। अनि त्यही वचन दाबी गरेँ मैले। अनि प्रभु म 10,000 आए पनि म डराउँदिनँ, परम प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, जो जोसित फसाउन खोज्दैछन् तिनीमा तपाईँ बोल्नुहोस् भनेर प्रार्थना गरेँ। मेरो प्रार्थना प्रभुले सुन्नुभयो र 6 दिनमा मेरो छोरा निस्क्यो,
भनेपछि तपाईँको छोराले निर्दोष ठहर्यो।
निर्दोष ठहर्यो। 6 दिनमा निस्क्यो, तर फसाउनलाई खोजेकै थियो, तर पनि प्रभु बोल्नुभयो। अनि मेरो छोरो 6 दिनमा निस्क्यो। कोही अहिले 5 वर्षको लागि जेल गएका छन्, कसैले 4-5 लाख राखेर अझ मुद्दा चल्दैछ तिनीहरूको।
भनेपछि तपाईँको प्रार्थनाको जवाब परमेश्वरले दिनुभयो।
जवाब मैले पाएँ, दिनुभयो।
दिदी, अनि तपाईँले अब भनौँ न यस्तो सतावट बाधो त थुप्रै भेट्नु भएछ होइन, आशिष के पाउनुभयो त प्रभुलाई पाएपछिको?
हजुर हजुर हजुर। अनि पछि म आशिष मैले के पाएँ भनेपछि अनि छोरा त्यस्तो भयो।
हजुर
अनि म रात दिन पुरा छोरा त्यहाँबाट निस्किआएर पनि छोराले खान छाडेन, सुई रक्सी छुई गाँजा खान्छ भन्ने मलाई थाहा भयो। अनि मैले केही पनि मैले उसलाई नराम्रो कहिल्यै मैले उसलाई श्रापिनँ प्रभु। अनि म राति 12 बजे उठ्थेँ, चाँडै त्यसको खुट्टामा र टाउकोमा हात राखेर छुन्थेँ। उसले छोराले मलाई एकदम गाली गर्थ्यो, तँ पागल भई, तँ बाउलाई तँ बोक्सी विद्या गर्न लागि तैँले मैले टाउकोमा राखेर छुन्छे भन्यो। मैले प्रभु तपाईँको छोरा क्षमा गर्नुहोस्, जुन भित्र दुष्ट छ त्यो यसको नाउँमा त्यो निस्केर जा, तैँले अधिकार गर्न पाउने छैन। यो छोरा प्रभु येशूको आफ्नै प्रतिरूपमा बनाउनु भएको म डाँटेर प्रार्थना गर्थेँ। अनि डेली म प्रार्थना गर्थेँ, त्यसको खुट्टा छोएर हात छोएर म डेली प्रार्थना, म कहिल्यै साथी यसरी बस्ने पनि मान्दैन थिएँ, म एक्लै बसेर प्रार्थना गर्थेँ। मेरो प्रार्थनाको उत्तर 3 महिनाभित्रै मैले पाएँ।
हजुर,
त्यही मेरो एउटै कोठामा र छोरा खाएर टल्ल भएर आएको थियो, बाबु खाना खाऊ सुत भन्यो। म रातभरि प्रार्थना गर्थेँ, मलाई एकदम रात जब म ढिलो हुन्थ्यो सुत्थ्यो, मैले प्रभुको आवाज आउँथ्यो, उठ भन्ने आवाज आउँथ्यो। अनि प्रभु धन्यवाद, म त ढिलो छु उठ्यो भने मलाई परमेश्वरको आवाज मलाई आइरहेको थियो। म ढिलो सुत्ने बित्तिकै परमेश्वरको आवाज आउँथ्यो, उठ भन्ने आवाज आउँथ्यो। अनि मेरो नाउँ कारेर प्रभुले मलाई बोलाउनुहुन्थ्यो। अनि उठ्यो, प्रभु धन्यवाद भनेर। अनि म धेरै प्रार्थना गर्थेँ। अनि त्यो छोरा परिवर्तन हुनुभन्दा प्रभुले मलाई अगाडि धेरै चिन्ह देखाउनु भयो, नुहालाई देखाउनु भयो, नुहाको जात देखाउनु भयो। अनि मेरै त्यो कोठाभित्र पुरा परमेश्वरले प्रभुले दर्शनबाट मलाई के देखाउनु भयो चाहिँ पुरा बादल आएर मेरो कोठा पनि भरिगयो, मेरो आँखा पनि बादलले भरिगयो। एहुन्न चेला चाहिँ मेरो बेडमा बस्नु भएको थियो। अनि म प्रभु झग्लङ्ग भएँ, प्रभु धन्यवाद, मलाई प्रभुले के देखाउँदै हुनुहुन्छ भनेर भने। त्यो देखाएको 15 दिनपछि मेरो छोरा त्यहीँ सुतेको छोरा, म प्रार्थना गर्दै थिएँ, मेरो पवित्र आत्माले त्यसलाई छुनुभयो, त्यहीँ अभिषेक पायो। उसले पुरा प्रभु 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 भन्दै थियो। म उठेर उसलाई टाउकोमा हात राखेर छोएर प्रार्थना गर्ने बित्तिकै ऊ रुन थाल्यो, प्रभु म पापी, म तुच्छ, तपाईँदेखिको विरुद्धको काम मैले धेरै गरेँ भनेर आफ्नो छाती छातीमा पिर्दै रुँदै गोप्ट्या पढ्दै प्रभुले त्यसलाई वचन देखाउनु भयो। वचन पल्टाउँदै रुँदै पश्चाताप गर्दै 11 बजेमा र राति 3 बजेसम्म त्यसले पश्चाताप गर्यो नि रोयो करायो।
11 बजेदेखि राति 3 बजेसम्म 3 घन्टा।
3 बजेसम्म 3 घन्टासम्म रोइराख्यो प्रभु भन्यो। यति रोयो यति रोयो, छातीमा हानेर उफ्री उफ्री त्यो रोएको वरिपरि गाउँले पनि सुनेको छ, के भयो भन्दै थियो, केही पनि भएको छैन। प्रभु धन्यवाद, तपाईँको अभिषेक यो छोराले आयो भन्ने चाहिँ मैले प्रभुलाई धन्यवाद दिएँ। अनि 3 घन्टा 3 बजेसम्म रोयो। अनि धेरै प्रभु भनी भोलिपल्टमा म अनि आनन्द प्रभु मैले भने, प्रभु तपाईँले आज अभिषेक दिनुभयो तर त्यसले खानेकुरा त छोडेको छैन भने त्यो मलाई अगाडि मलाई अगुवाई दिइरहनु भएको थियो। मैले त्यसलाई केही पनि भनेको थिइनँ। अनि त्यसलाई गाह्रो भएछ।
अनि म आज मम्मीसित भन्छु। अनि 2-3 दिन म गरिन गयो, मम्मी म तपाईँलाई किन ढाड्नु, म क्याप्सुल पनि खान्थेँ, मलाई एकदम गाह्रो भयो, मलाई हस्पिटल लैजानु भनिन भन्यो। बाबु धन्यवाद भन्नु पर्थ्यो नि, हिँड म हस्पिटल लग्छु भनेर मैले पाटनमा लगेँ। पाटनमा उसलाई अब त्यत्रो सुई हाने, त्यसलाई उसलाई गाह्रो भयो नि, खुट्टा दुख्ने, मम्मी मलाई एकदम गाह्रो भयो, मलाई इमर्जेन्सीमा राख्नुहोस्, मलाई अल्कामा लिनुहोस् भन्यो भनेर थिएँ। त्यहाँबाट मैले फर्काएर उसलाई अल्कामा राखेँ, इमर्जेन्सीमा राखेँ।
त्यो तपाईँको कान्छो छोरा कि जेठो छोरा?
कान्छो सर अहिले जुन बिबियामा पर्ने म भन्दैछु हजुरलाई। अनि उसलाई राखेँ। अनि डाक्टर आयो, डाक्टरले पछि मम्मी तपाईँ बाहिर जानु हामी सोध्छौँ भन्नुभयो। उहाँले सबै भन्यो। अनि सबै भन्दाखेरि सुई हान्ने सबै भन्यो, म खग्र्याङ खुरिङ भएँ, प्रभु धन्यवाद छोरा तपाईँको भने मैले। अनि उसलाई 15 दिनको औषधि मैले 5 दिन बिहानै मात्रै राखेँ, उसलाई 5000 रुपियाँ लाग्यो। उहाँले डाक्टरले बस्ने भन्दै हुनुहुन्थ्यो। अनि 15 दिनको औषधि दिनुभयो त्यसलाई, यो लगेर आमा तपाईँले औषधि खाँदै राख्नु, 15 दिन पछाडि फेरि बाबुलाई यहीँ ल्याएर आउनु भन्नुभयो। अनि मैले ल्याएँ, बाबुले औषधि खायो। खाइसकेला पनि बाबुले म फेरि काममा जानुपर्ने, मम्मीले छोराले भन्यो कि मम्मी तपाईँ काममा नजानु, तपाईँ मेरै साथमा बस्नु भनिन भने ल बाबु धन्यवाद म जान्न भनेर मैले पछि उसकै साथमा म बसेँ। 15 दिनपछि फेरि चेक गराउँदा लिँदाखेरि डाक्टरले भन्नुभयो यो त्यो त्यस्तो खाने डाक्टर पनि सामान्य हुनुहुने रहेछ। उहाँले भन्नुभयो कि म्याडम उहाँलाई बाबुलाई चाहिँ तपाईँले 20 दिनसम्म हस्पिटलमा राख्नुपर्छ यो बानी छुटाउनलाई भन्नुभयो। मैले बरु मसित केही पनि थिएन, नेपालगञ्जको जग्गा थियो, म जग्गा बेचेर पनि मेरो छोरा राम्रो हुन्छ भने म राख्छु भने। अनि मेरो छोराले के भन्यो भने चाहिँ मम्मी तपाईँ विश्वास गर्नुहोस्, परमेश्वरले मलाई छोइसक्नु भएको छ, म यो औषधि म अब औषधि पनि खान्न, म डाक्टरले दिए पनि खान्न, बरु तपाईँ विश्वास गर्नुहुन्न भने तपाईँ काममा काहीँ पनि नजानुहोस्, मेरै साथमा बस्नुहोस् भन्यो। अनि मैले धन्यवाद भने। त्यसैका त्यस्ता खाने साथीहरू 10-12 जना आउनुभयो। अनि उहाँले भन्नुभयो आन्टी तपाईँ त धेरै बुझाउ आमा हुनुहुन्छ, तपाईँ धेरै धन्यवाद भनेर तिनी 10-12 जना बच्चाहरू रोया। बाबु छोरा त गल्ती गर्छन् नि, यो त आमाको कर्तव्य हो, एकचोटि छोराले त छोरा हो ऊ त छ भने मैले तिनीहरूलाई भने कि बाबु त्यो मैले होइन यो छोरालाई छुने, एउटै हुनुहुन्छ येशू क्रिस्ट, पवित्र आत्माद्वारा मात्रै त्यो छोरा अभिषेक पाएर त्यो छोरा यहाँसम्म तिमीलाई पनि प्रेम गर्नुहुन्छ येशूले, यसलाई मात्रै होइन तिमीले पनि प्रभुको बारेमा थाहा छैन, तिमीले पनि खाइ लटर पटर यसरी हिँडिरहेछौ बाबु, एक दिन तिम्रो निम्ति म घुँडा टेकेर प्रभुसित पनि प्रार्थना गरिराखेको छु, तिमी पनि एक दिन परिवर्तन हुन्छौ, परमेश्वरले आफ्नो समयमा दिनुहुन्छ भनेकिन भने। अनि बाबुले ल्याए, मैले 3 महिनासम्म मैले काम गरिनँ, बाबुसितै बसेँ। उसलाई चुलचुलिया पसिना आउने, निस्किने, गाह्रो अवस्था हुने, अब त्यसरी खाएको त्यस्तो भयो, उसलाई गाह्रो भयो नि। पछि उसलाई कहिले घुमाउन जाउलाखेलतिर लग्थेँ, कहिले माथितिर लग्थेँ, कहिले कतातिर लग्थेँ, कहिले लग्थेँ, फलफुल त्यसलाई खानेकुरा ठिक बनाएँ। त्यस्तै गर्दा गर्दै तिनीसँग गर्दा गर्दा अचानक उसको म गेसमनी प्रिय हाउस 24 घन्टा प्रार्थना हुने घर रहेछ।
कहाँ गेस्सेमने प्रेयर हाउस?
या नखुदो बाटो,
नकुदो बाटोमा?
नखु तल पुलनिर, पुलनिर त्यहाँ
ए नखुको पुलनिर पारी वारीमा
वारीमा गेसमनी प्रिय हाउस रहेछ। मैले एकजना बहिनीले भन्नुभयो त्यो गेसमनी प्रिय हाउस छ, 24 घन्टा प्रार्थना गरिन्छ, साँझ र वर्सिप एकदम राम्रो हुन्छ, ठिक तपाईँको छोराले लगेर तपाईँ त्यहाँ जानु भनेर मलाई भन्नुभएको थियो। म त्यहाँ त्यो दिन मेरो बाबु गएन, म गएँ। म गइसकेर दिपक भन्ने साथी मेरो छोरा बच्चैदेखि दुईवटा टूदेखि सँगै परेको, मेरो छोरा कुलाइनतिर लाग्यो, ऊ राम्रो भयो, ऊ प्रभुमा धेरै शक्तिशाली भएको छोरा रहेछ। अनि त्यहाँ मलाई त्यसलाई त मैले चिनेकै थिइनँ। अनि दिपकले त्यो वर्सिप गर्दाखेरि म त्यहाँ गएको, त्यो वर्सिप गर्दाखेरि म पनि प्रभुसित आराधनामा थिएँ। पछि सकिसके बेला आन्टी जयमसी भन्यो त्यो बाबुले, जयमसी बाबुले तपाईँ अर्जुनको मम्मी हो? बाबु म अर्जुनको मम्मी, अर्जुन मेरो साथी, म दिपकले भनेको थियो कि अर्को शनिबार चाहिँ आउनु भनेर भनेको छ भने भन्नु भनेन। दिपकले भन्यो, मैले आएर अर्जुन तेरो साथी दिपक भन्ने रहेछ, वर्सिपमा आउने रहेछ बाबु, तँलाई अर्को शनिबार बोलाएको छ जाउँला है भनेर, ल ल जाउँ भनेन भन्यो। हामी अर्को शनिबार गयौँ। त्यहाँ परमेश्वरले यस्तै त्यस्तै साथी जुटाउनु भयो। अनि त्यहाँ वर्सिप एकदम हुने, छोरा एकदम वर्सिपमा शक्तिशाली, 24 घन्टा प्रार्थना गर्थ्यो मेरो छोरा। पछि 24 घन्टा त्यहाँ प्रयासमा उसले स्कुल जाने भए नगएर पनि 24 घन्टा त्यहाँ बसेर एक्लै प्रार्थना गरिन आउने।
पछि त्यहाँ गेस्सेमने प्रेयर हाउसमा
परमेश्वरले त्यसको निम्ति वचन धेरै दिनुभयो, धेरै वचन। त्यस्तो गर्दा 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 त्यस्तो खाने छोरा छुटकारा पायो।
छुटकारा पायो।
अनि
अनि अहिले कतिमा पढ्दैछ रे?
अहिले बिबिएम ब्याचलर, अब 2 वर्ष चाहिँ बिबिएम सक्छ।
बिबिएम। अनि बिचमा तपाईँले भन्नुभयो नि, तपाईँ प्रार्थना गर्नुहुन्थ्यो रात दिन बाटोमा यताउता, प्रभु तपाईँसँग बोल्नुहुन्छ अरे, प्रार्थना गर्न छोरी उठ भनेर।
हजुर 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 24 बोल।
कसरी बोल्नुहुन्थ्यो त्यो बताइदिनु मलाई।
अनि मलाई चाहिँ कस्तो आवाज आउँथ्यो, म यसरी लटक्क निदाएको परमेश्वरको आवाज त मसिनो आउँछ नि, उठ भन्ने आवाज आउँथ्यो। म झग्लङ्ग हुन्थ्यो, प्रभु धन्यवाद।
ए कानमा कि त्यतिकै सुनिने
कान होइन, कानमा आवाज आउँथ्यो।
उठ भनेर?
म निदाएको लटक्क निदाएको कान जति परमेश्वरको आवाज आउँछ मेरो दाहिने कानपट्टि, यो कानमा होइन, फेरि यसै कानमा
ए दाहिने कानपट्टि प्रभुले उठ छोरी भन्नु हुने
आवाज आउने। म जुरुक्क उठ्थेँ, प्रभु धन्यवाद, मलाई ढिलो भएछ भनेर म उठेर प्रार्थना गर्थेँ। अनि म फेरि कहिले त्यो टिका उठ भन्ने आवाज मेरो नौकारेर बोलाउनुहुन्थ्यो प्रभुले।
प्रभुले।
त्यो जति आवाज आउँथ्यो मेरो दाहिने कानपट्टि
भनेपछि प्रभुको स्वर मधुर हो कि ठुलो?
मधुर होइन, मधुर आवाज आउँछ प्रभुको, मसिनो आवाज।
ए कतिचोटि बोल्नुभयो तपाईँसँग प्रभु?
मलाई त परमेश्वरले बोल्नु होला 15-20 वर्ष जति यस्तै बोल्नु भएको छ।
20-25 चोटि।
अनि यसरी बोल्नु आवाज आउने, अनि म ढिलो भए पनि अनि पवित्र आत्माले म भर्ने, अनि अभिषेकले म भर्ने, अनि परमेश्वरले म अन्य भाषा मलाई 81 मलाई अन्य भाषाको त्यो विभिन्न किसिमको भाषा मलाई त्यही कोठाभित्र दिनुभयो।
भनेपछि तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ,
अनि पवित्र आत्माबाट प्रार्थना गर्न थालेँ मैले, पवित्र आत्माबाट प्रार्थना गर्न थालेँ। अनि प्रभुसित नजिक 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 हुने, नजिक नजिक हुने, खालि समय प्रभुसित मात्रै दिने मैले। अनि परमेश्वरले धेरै दर्शनहरू देखाउनु भयो।
के दर्शन देखाउनु भयो भनिदिनुहोस् त एक दुईवटा दर्शन।
अनि प्रभुले एकचोटि मलाई प्रभुले के प्रभु आउनुभयो, मलाई चाहिँ उठाएर लानुभयो। लानुभयो माथि एउटा ठुलो लेकमा राख्नुभयो। अनि बस भन्नुभयो, मलाई लेक राख्नुभयो। अनि प्रभु म त्यही जङ्गलतिर जान लाग्थेँ, त्यतातिर होइन, त यताबाट जा भने मलाई देखाउनु भयो। यताबाट फर्केर जान्छु त पुरा नदी छ, नदीमा टेक्दैन त नदी पनि हल्लिन्छ, म टेकेको ढुङ्गा पनि हल्लिन्छ, पहाड पनि हल्लिन्छ, रुख वृक्ष पनि हल्लिन्छ, ड्याम ड्याम ठुल्ठुला ढुङ्गाहरू खस्छन्। अनि म यसो यसो यहाँ ठुल्ठुला ढुङ्गा खस्न लाग्यो भनेर भन्छु। अनि यसरी हेर्दाखेरि यसो माथिबाट मलाई हेर्नु भएको छ, पानी पनि हल्लिन्छ, पर्वत हल्लिन्छन्, ढुङ्गा हल्लिन्छन्। अनि मैले भने प्रभु यो के होला प्रभु भनेर धेरै धन्यवाद दिएँ। म अर्कोचोटिको दर्शन प्रभुले मलाई देखाउने के देखाउनु भयो, सिधा माथि स्वर्गबाट यत्रो गोलो रातो आगाको गेल जस्तै आयो। आउँदाखेरि यस्तै मेरो सिधा यस्तै माथि अड्यो। अनि मैले यसरी हेर्दाखेरि त्यो भित्ता भित्ता माथिमा पुरा त्यो अक्षरले त्यो गोलो छँदैछ, अरू पुरा अक्षरले लेख्नु भएको, त्यो अक्षर चाहिँ मैले पढिनँ।
त्यस्तो पनि देखाउनु भयो। अनि तपाईँले स्वर्ग र नर्कको दर्शन पनि देख्नुभयो त?
देखाउनु भयो त्यो मैले स्वर्गको नर्कको त्यो दर्शन मलाई देखाउनु भएको छैन। म परमेश्वरले जे पाएको त्यही भन्ने हो, म थप्दिनँ।
अनि अरू के के दर्शन देखाउनु भयो त?
अनि मलाई त्यो देखाउनु भयो। एकचोटि मलाई प्रभुले त्यो नै देखाउनु भयो। अनि स्वयं येशू पनि आउनुभयो मेरो साथमा। अनि सेतो वस्त्रमा हुनुहुन्थ्यो, सेतो वस्त्रमा आउनुहुन्थ्यो।
कस्तो वस्त्रमा हुनुहुन्थ्यो प्रभु येशू आउनुभयो है?
अनि कतिवटा मान्छेको भिडमा मलाई देखाउनु भयो, मान्छेको भिडको म माथि छु। अनि स्वर्गदूत 6 गोटा स्वर्गदूत पनि देखाउनु भयो, 6 गोटा स्वर्गदूत पनि 6 गोटा स्वर्गदूत पनि देखाउनु भयो मान्छेको भिडमा।
स्वर्गदूत पनि देखाउनु भयो हजुरलाई?
अनि स्वर्गदूत एक एकवटा देखाउनु भयो। तिनी सबै हिन्दू नै थिए। फेरि हिन्दूका त्यो पुरा मान्छेको बाटो हिँड्ने घुइँचो थियो, त्यो घुइँचको भित्र प्रत्येक बाटोको त्यो मान्छेको ठाउँ ठाउँमा चाहिँ स्वर्गदूत, अनि एका ठाउँ पुरा गोलो जस्तो थियो, त्यहाँ चाहिँ 7 जना स्वर्गदूत हुनुहुन्थ्यो, पुरा सेतो लगाएको। अनि त्यही तिनै मान्छेको भिडको माथि चाहिँ म थिएँ, यस्तो गरेर हिँडेको थिएँ। अनि त्यो देखाउनु भयो एकचोटि चाहिँ प्रभुले। त्यो एकचोटि चाहिँ म यस्तै गर्दा गर्दै शैतानले चारैतिर घेरेको।
शैतान पनि देख्नुभयो
अनि एकचोटि मलाई के देखाउनु भयो चाहिँ म सिधै जाँदैछु जाँदैछु, वरिपरि शैतान, येशूको नाउँमा म त दुष्टदेखि डराउँदिनँ भनेर हान्यो, पिट्यो शैतानलाई। अनि पिटेर देखायो। अनि त्यो सिधा जाँदाखेरि त्यहाँ शैतानको मुली बस्ने ठाउँ जति दियाबलस बस्ने ठाउँ छ, त्यो ठाउँ चाहिँ म गइनँ। अनि प्रभुले मलाई यताबाट लानुभयो, तल नदी छ, नदीदेखि माथि यसो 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 भन्दै उड्दै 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 माथि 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 गएँ। माथि एका ठाउँ यसोलाई देखेँ। अनि हातमा एउटा ढुङ्गा जस्तै दिनुभएको थियो। अनि गर्दै म फेरि एकचोटि त्यो देखाउनु भयो। एकचोटि मलाई के देखाउनु भयो भनेपछि प्रभुले मलाई त म त आज कण्ठै गर्न सक्दिनँ क्या, मलाई धेरै कुरा देखाउनु भयो प्रभुले।
तर बिर्सिहाल्नुहुन्छ
आज मैले धेरै केही त बिर्सेको छु, अब केही त मैले लेख्नु पर्ने लेखिनँ, तर धेरै कुरा नुहालाई पनि देखाउनु भयो प्रभुले, नुहाको जहाज पनि देखाउनु भयो, अनि नुहाको पोस्टर पनि देखाउनु भयो।
प्रभुले।
मलाई नुहाको पोस्टर पनि देखाउनु भयो प्रभुले, अनि जहाज पनि देखाउनु भयो।
तपाईँले अगाडि बिचमा भन्नुभयो नि, तपाईँलाई प्रभु भेट्न आउनुभयो, लिन आउनुभयो, कहाँ लैजानु भयो त?
हजुर आउनुभयो। मलाई चाहिँ एकचोटि प्रभुले के गर्नुभयो, ग्यास पनि प्रिय हाउसमा गर्दा गर्दै ठ्याक्क लडेको थिएँ, त्यतिखेर लडेको थिएँ। त्यतिखेर एकजना मेरो गीता सुनार बन्या जो 72 सालमा जाजरकोटमा दुर्घटना भयो नि, गीता सुनार, उहाँ चाहिँ मेरो आन्टी नै हो।
हजुर।
तर हामी एकदम मिल्ने साथी बच्चैदेखिको। म उहाँलाई प्रभुको बारेमा भन्थेँ, उहाँले कहिल्यै सुन्नु हुँदैन थियो। टिका म त कृष्ण भगवान्लाई यसरी चाहिँ म एकदम पाउँछु भनिन भन्नुहुन्थ्यो। म धेरै कुरा होइन, प्रभु हुनुहुन्छ सत्य भनेर भन्थेँ। अनि मैले उहाँलाई केही पनि कल्पना पनि मैले नगरेको। गेसमनी म प्रे गर्दा गर्दै म ठ्याक्कै पवित्र आत्मा मैले लडेँ। त्यतिखेर मलाई झल्लक्क एक झल्को के देखेन चाहिँ म सुई पारिने यस्तै माथि छ, अनि माथि यस्तै छ, यस्तै तल बाटो कालो गरिरहेछ, म माथि उज्यालो छ, म माथि छु। अनि यसरी हेर्दाखेरि तल त्यो गीता आन्टीलाई मैले देखेँ। अनि देखेँ म प्रभु, पछि मलाई धेरै दुःख लाग्यो अनि म धेरै रोएँ। आज आन्टीको नेपालगञ्जको जग्गा, घर, सम्पत्ति, त्यतिखेर प्रभुलाई पाएको भए आज आन्टी स्वर्गमा हुनुहुन्थ्यो भने विश्वास थियो, आज आन्टी नरकमा हुनुहुन्छ भनेर म धेरै रोएँ। अनि म जाजरकोटमा गएँ, मैले त्यो गवाई पनि उहाँका छोरी ज्वाइँको अगाडि पनि म रुँदै भन्दै गरेँ। प्रभुले मलाई यो देखाउनु भयो, मैले उहाँलाई सम्झेको पनि थिइनँ, बुझेको पनि थिइनँ। नरकमा आन्टीलाई मैले यसरी देखेँ अनि म माथि थिएँ, तल हेर्दाखेरि तल हुनुहुन्थ्यो भनेर मैले देखाएँ।
भनेपछि उहाँ तपाईँको साथी आन्टीलाई नरकमा बसेको देख्नुभयो?
आन्टीलाई मैले देखेँ मैले। अनि प्रभु प्रार्थना गर्दा गर्दा म ठ्याक्कै लडेँ, एकैचोटि झलक्कै मलाई प्रभुले देखाउनु
नरकको दर्शन पनि झलक्कै देखाउनु भयो।
भयो।
अनि दिदी अहिले अब तपाईँलाई विशेष गरी सुसमाचार सुनाउने वरदान हो कि प्रार्थना गर्ने अर्थात् दर्शन देख्ने धेरै रहेछ त, के हो बढी?
मलाई चाहिँ प्रभुले चाहिँ मलाई प्रार्थनाको वरदान, म यो पवित्र आत्मा र प्रार्थना गर्दाखेरि हजारौँचोटि गर्छु, हजारौँ, त्यो गन्ती नै छैन, त्यो एकचोटि पनि म बिर्सिन्न।
हजुर।
मैले त्यो प्रार्थना, म प्रार्थना गर्दा गर्दै त्यो पवित्र आत्मा र प्रार्थना गर्दा गर्दै तपाईँको यो बहिनीहरूलाई प्रत्येक कति छन् एउटा मान्छे पनि म बिर्सिन्न। विश्वको पनि नेपाल राष्ट्रको लागि, हाम्रो नेपाल देशका पास्टरहरूको लागि, अनि राष्ट्र विभिन्न यो राष्ट्रका लागि प्रार्थनाको लागि, विश्वव्यापीका पास्टरको लागि जुन दर्शन बोधले एकदम भरिनु भएको छ आत्मिकी दासहरूको, उहाँहरूको लागि म प्रभुसित भन्छु नि, हाम्रो नेपाल राष्ट्रमा पनि प्रभु तपाईँको दास प्रकट गर्नुहोस्।
सबैको लागि प्रार्थना गर्नुहोस्।
आफ्नो जबरजस्ती प्रकट होइन प्रभु, यति तपाईँको अभिषेक र हाम्रो नेपालमा काम हुनु छ भने तपाईँको दासलाई तपाईँले अभिषेक दिनुहोस्। म उहाँमाथि चेतबहादुर खरेल गुरुबाको लागि पनि म धेरै प्रार्थना गर्छु।
अनि तपाईँ विनयपुरमा पनि जानुहुन्छ?
म विनयपुरमा म जान्न, म कहिलेकाहीँ चाहिँ म आइतबार शनिबार मलाई जाने मन लाग्छ, त्यहाँ भए चाहिँ मलाई एकदम आनन्द फिल।
जाने मन लाग्यो बेला जाने।
म अघि
अनि तपाईँको गेस्टमनी प्रेयर हाउसमा पनि जानुहुन्छ?
म त्यहाँ चाहिँ 24 घन्टा प्रे हुने गरौँ, रोकथाम हुँदैन, जुन आए गयो को गयो भन्ने हुँदैन। अनि म अहिले पनि काम गर्छु, सिद्धिन्छ, म 2-3 घन्टा त्यहाँभित्र पसेर अनि प्रभुसित आराधना गरेर म एक्लै जान्छु, फर्किन्छु म एक्लै।
ए, प्रार्थना गरेर फर्कनुहुन्छ। अनि अब तपाईँ अहिले दिदीबहिनीहरूको बिचमा अर्थात् के काम कसरी सेवा पुर्याइराख्नु भएको छ?
हजुर हजुर। मलाई चाहिँ प्रभुले देखाएको, मलाई प्रार्थनाको आमा बनाउनु भएको छ। मलाई एकदम भित्रैबाट फिल हुन्छ प्रार्थनाको आमा। मलाई कस्तो लाग्छ अनि प्रभुले जुन दर्शन, जुन बोझ, जुन मलाई पवित्र आत्माद्वारा प्रार्थना गर्ने सबै कुरा मलाई दिनुभएको छ। तर मैले प्रभुको काममा हिँडेको छैन, किनभने मेरा छोरा विवाहमा पर्छ, अर्को छोरा छ, छोरी छ, म मात्रै हो, मेरो सहायता गर्ने कोही पनि छैन।
भनेपछि आफै काम गर्ने, आफै सेवा गर्ने,
म आफै सेवा गर्ने, जहाँ भए प्रभुको बारेमा कोही मलाई फेरि यस्तो लाग्छ कि म गरिब छु अनि कोही बाटोमा चाहिँ एकदम समस्या छैन भने बरु म खाली खुट्टा जान्छु, त्यसलाई चाहिँ सहायता गर्छु, म दिन्छु।
सहायता गरेर गरिहाल्ने,
म चाहिँ जे छ, म जे छ प्रभुको निम्ति, येशूको निम्ति, प्रभुले संसारलाई प्रेम गर्नुभयो, म तपाईँलाई त्यही प्रेम गर्छु, लिनुहोस् भनेर म दिन्छु।
दिइहाल्नुहोस्।
एकजना म बहिनी, म तपाईँले भनिहाल्नुभयो, म भन्ने मन लाग्यो, जुन बाढी पहिरोको लागि यता कुन ठाउँमा धेरै बाहिर पहिरोलाई मान्छेहरू तपेर गयो नि तराईतिर, अनि म कोठाभित्रबाट भर्खर निस्केर काममा निस्किन लागेको थिएँ, एकजना दिदी प्रभु थाहा छैन त्यो कुन रूप हो मैले थाहा छैन, खुट्टामा चप्पल थिएन, त्यो दिदी रुँदै रुँदै भौतारिँदै आएको रहेछ।
तराईतिर।
अनि एकजना अरू दुईवटा साथीहरू पनि थियो, अनि पैसा माग्न लाग्यो, अनि एकजनाले पनि आन्टी तपाईँ दिनु, उनीहरूले पनि प्रभुकै छोरा दिने मन लाग्यो। फेरि मलाई त कसैले माग्यो, मलाई त म त हो, मैले जे छ म त्यो दिने चाहिँ मेरो एकदम दया लाग्छ।
हजुर
अनि पछि मैले त्यो दिन थालेँ। अनि त्यो दिदीलाई मैले भेटाएँ, दिदी फेरि मैले ढोका खोलेँ, आउनु दिदी भित्र जाउँ भन्यो। अनि मसँग 600 रुपियाँ थियो है। अनि मैले दिदी यो 600 रुपियाँ लिनु तपाईँलाई केही। अनि मसित कपडा थियो एक जोर साडी, मैले तपाईँको निम्ति। अनि अर्को एकजना कुर्ता सुरुवाल थियो, यो तपाईँको निम्ति, एउटा फराइ बेड, एउटा बाटा, एउटा थाली प्लेट, ल दिदी म त दिएँ।
भनेर दिएर पठाइदिनु भयो, सबै दिएर पठाउनु भयो
अनि मैले दिदीलाई भने दिदी ऊ रुन थाल्यो, आशिष दिए, मलाई केही नदिनु, तपाईँले पनि एक दिन प्रभुले चिन्नुहुन्छ, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, येशूले मलाई प्रेम गर्नुभयो दिदी, मैले तपाईँलाई त्यही प्रेम गर्दैछु, न त मैले बाँकी केही पनि होइन दिदी तपाईँलाई। त्यो भने मैले उहाँलाई अँगालो मारेँ, जुत्ता थिएन, मैले आफ्नै जुत्ता फुकालेर लगाइदिएँ। अनि जानुभयो। म बाटोमा पराए जस्तो त्यस्तो मान्छेलाई धेरै दया गर्छु, सहायता गर्छु।
भनेर सहायता गर्नुहुन्छ। अब हाम्रो यो जयमसी टिभी हेरिरहेका दिदीबहिनीहरूलाई अर्थात् दाजुभाइलाई अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर।
तपाईँलाई
म भन्न चाहन्छु जति पनि दिदी बहिनीहरू छन्, हामी मान्छे हौँ, रिस परमेश्वरले भन्नुभएको छ रिस गर पाप नगर, एक आपसमा दया गर। परमेश्वरले सबभन्दा चाहनुहुन्छ प्रेम, अर्कालाई दलाई। हामी पुलपेटमा जान्छौँ, वचन बाँड्छौँ, तर भित्र कसैलाई यहाँ कोही बाटोमा छटपटेर हिँडेको छ, दुखित छ, हामी त्यसलाई हेर्दैनौँ भने त्यो मलाई व्यर्थै लाग्छ। म खोइ मलाई त भित्रमा त्यस्तै आउँछ, त म धेरै छैन, मैले धेरै परमेश्वरका वचन पढेँ, तर मलाई पवित्र आत्माको शक्तिले द्वारा मलाई चाहिँ यस्तो बोल्ने मन लाग्छ। म त धेरै म कसै दिदी बहिनी सबैले हरेस कोही पनि खानु हुँदैन। मेरो छोराले त्यत्रो दुःख गर्दै आज मेरो छोरा बिबियामा छैन, प्रभुलाई महान मेरो परमेश्वरलाई धन्यवाद दिन सक्दिनँ। आज मेरोद्वारा मेरो प्रार्थना प्रभुले सुन्नुभयो। पहिला म परिवर्तन भएँ, अनि मेरो प्रार्थना म परिवर्तन भएँ, अभिषेक मैले पाएँ, दान वरदान मैले पाएँ, रात दिन घुँडा टेङ्या प्रभुसित रोया, अनि मेरो प्रार्थना सुन्नुभयो। 3 महिनाभित्रै त्यस्तो छोरा आज बिबियामा पढ्दैछ।
त्यस्तो ड्रगिस्ट छोरा पनि परिवर्तन भयो प्रार्थनाले,
परिवर्तन आज गवाईको पार त छ त्यो छोरा। त्यो छोरा बहिनीहरू न थाहा छ यहाँ त्यो सबैले त्यो छोरा परिवर्तन देखेर सबै खुसी हुन्छन्, छक्कै पर्छन्।
छक्कै पर्छन्।
अनि हजुर राख्नु म एक दिन तपाईँलाई भेटाइदिन्छु त्यो छोरा।
ल अब तपाईँको त्यो छोराको नि गए यहाँ राख्नुपर्छ है। हुन्छ, तपाईँको यो एकदमै आशिषपूर्ण गएको लागि प्रभुले आशिष दिउन्।
हजुर
तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।